अब अहिले वेदरले के भनिरह भने यहीँनिर घाम लागेछन्, ऊ त्यहीँनिर बादलले गर्दाखेरि घाम लागे छैनन्। घुमाम घुमाम, म पनि घुम्नु। स्कुल जाँदाखेरि हामी हिँडेर होइन, हामी चाहिँ हिँडेर होइन कि दौडेर जान्छ त्यस्तो यसरी। फेरि लड्ला म है नै, तर यसरी बनाउँछु भनेर सोचेको थिएन कि मतलब यिनीहरूले मलाई। मेरो चप्पललाई इग्नोर गर्नु, यहाँबाट तल हेर्नु त होला। मेरो कपाल खुल्ला हुन्थ्यो भने यहाँ हावाले यस्तो यस्तो गरेर उडाउँथ्यो होला। अनि गाइज, म अहिले यहाँ रुखमाथि छु। रुखको हाँगा फेरि यस्तो मजाले। एउटा कुरा सुनाउँछु, हाम्रो पहिलाको एउटा कहानी सुनाउँछु। सुनाम सुनाम। माथि टाउको माथि सबैको यस्तो त हेर्ने है ल। काफल पाकेको रहेछ, ल खानु हजुरले। हामी आमा छोरी भएर के पकाउँदैछौँ?
डाडु।
डाडु पकाउँदै हो कि तरकारी? हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। म हुँ सङ्गीता शर्मा। मेरो जन्मघर चाहिँ बागलुङ अनि मेरो बिहे चाहिँ म्याग्दी भएको, तर मेरो हाल बसोबास चाहिँ चितवनमा छ, मेरो होइन हाम्रो। अनि आज चाहिँ म बागलुङमै छु, जुन मेरो जन्मघरमै छु म होइन। अनि यो भ्यू पनि हजुरहरूले देखेको, यो सबै मेरो जन्मघरबाट देखिएको भ्यू हो। अनि यो भ्यूसँगै म पनि यहीँ छु। अनि मैले मेरो परिचय चाहिँ किन दिइरहेको छु फेरि पनि भन्दाखेरि,
मैले पढेँ।
किन दिइरहेको छु भन्दाखेरि सबैजना चिनेकै साथीहरूले त हेर्नुहुन्न नि त हाम्रो भ्लग त, नचिनेको साथीहरूको पेजमा पनि त जान सक्छ। सो हजुरहरूलाई पनि इन्ट्रोड्युस गरेको मैले। अनि हामी चाहिँ, उहाँ चाहिँ हुनुहुन्छ मेरो छोरी। नमस्ते भन्नु। नमस्ते। उहाँ हजुरको नाम भन्नु त। उहाँको नाम हो बिहान्सा सुवेदी। अनि उहाँ चाहिँ 2.5 वर्षको हुनुभयो र स्कुल जानुहुन्छ। अहिले चाहिँ उहाँको बिदा छ अनि यो बिदामा हामी आएको हो पहाड। अनि म हजुरहरूलाई मेरो गाउँको भ्यू देखाउँछु, मतलब गाउँ डुलेर घुमेर पनि देखाउँछु। मैले पहिला पनि एउटा भ्लगमा राखेको थिएँ, अब कति साथीहरूले हेर्नुभयो होला, कतिले हेर्नुभएको छैन होला। सबैजनालाई म देखाउँछु। So stay tuned. अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो छोरा, उहाँ चाहिँ क्रिस सुवेदी।
नमस्ते।
अनि उहाँ चाहिँ 7 क्लासमा पढ्नुहुन्छ। उहाँको अहिले बिदा भएर हामी आएको हो। सो हामी तिनजना आएको है चितवनदेखि चाहिँ, छोरा छोरी र म भएर।
मलाई चाहिँ तल नदिएको।
अहिले चाहिँ म कहाँ जाँदैछु भने माथि मैले शिशु कक्षादेखि 8 कक्षासम्म पढेको, मतलब हाम्रो पालामा त बाल शिक्षा भन्ने पनि थिएन, नर्सरी हुने त कुरै भएन, हामी सरकारी स्कुल पढेको मान्छे। अनि उहाँ चाहिँ किन जाँदैछु भन्दा घर नजिकैको पसलमा चाहिँ सामान किन्न जान्छौँ भनेर छोराहरू आए, खानेकुरा किन्न जान्छौँ भनेर। अनि हुन्छ त नि भनेर पहिला पनि लगेर जाउँ त नि भनेर पठाएँ। अनि त्यहाँ पाइएन भनेर माथि आएछन् कि, अलिकति टाइम लाग्छ कि, अनि माथि आएछन्। अनि मेरो मनले मानेन, आया उनीहरू त ठुलै छन् तर फेरि लडाउँछन् कि बहिनी, आफू पनि लड्छन् कि भन्ने जस्तो कस्तो फिल भयो। अनि त्यही भएर फेरि हिँडेँ, म चाहिँ जाँदैछु हिँड्दै हिँड्दै। भ्यू चाहिँ राम्रै छ। मैले सोचिरहेको थिएँ म यो पुरै हाम्रो गाउँको राउन्डवाला भिडियो त बनाउँछु नै, तर यसरी बनाउँछु भनेर सोचेको थिएन कि मतलब यिनीहरूले मलाई यस्तो यस्तो सिचुएसनमा राख्दै कि अहिले उठेर हिँड्न पर्यो। कति राम्रो हो कि, तर यो गाउँघरको भाइब्स चाहिँ छुट्टै हुन्छ। अहिले त झन् ठ्याक्कै पालुवा पलाउने बेला भएर अलिअलि उजाड पनि छ, अलिअलि पालुवा पलाएर राम्रो पनि छ। गाइज, मेरो चप्पललाई इग्नोर गर्नु, यहाँबाट तल हेर्नु त होला। कस्तो है म चाहिँ स्याहाँ स्याहाँ गर्दै माथि पुगेछु। माथि पुग्दा त केटाकेटी त आएर पनि गइसके, हजुर यताबाट आउनुभयो, केटाकेटी यताबाट गए भन्ने कुरा भयो। अनि ठिकै छ भनेर फेरि भिडियो रेकर्ड गर्न थालेँ।
हो, त्यही भएर उतै त्यतैबाट आएँ।
ल ल गाइज, यो चाहिँ मैले पढेको स्कुल हो है। मैले अघि जुन स्कुलको बारेमा कुरा गरेको थिएँ, त्यो चाहिँ यही हो। तर आज त्यस्तो गेट, हाम्रो पढ्दा त गेट थिएन। श्री सरस्वती आधारभूत विद्यालय, हामीले पढ्दा चाहिँ गेट थिएन होला। औ, हाम्रो चाहिँ यस्तो देखिन्छ। यता चाहिँ टोइलेट बाथरुम हो क्या। अनि उता चाहिँ पहिला त तल थियो। अनि यहाँ चाहिँ मन्दिर पनि छ छेउमा है। ल, यता चाहिँ यस्तो देखिन्छ, जुन हजुरहरूले देखिसक्नुभयो। चौतारी। है, कागती गाइस, कागती हेर्नु कस्तो राम्रो। गाउँमा मान्छेहरू हुनुहुन्न भन्ने यसरी थाहा हुन्छ कि घर यस्तो भएर बसिरहेछ नि। त्यो पनि यो चाहिँ युज हुँदो रहेछ अझ त्यता मकै, यता यी जाँतो हो साथीहरू, यो जाँतो भन्छ यसलाई, हेरिसु ल यी। अनि गोठहरू यस्तो भएको छ है। ल, गोठ भत्केर ए भरे यो बाटो हामी दिनदिनै स्कुल जाँदाखेरि हामी हिँडेर होइन, हामी चाहिँ हिँडेर होइन कि दौडेर जाने, त्यस्तो पुरै दौडेर दौडेर हामी स्कुल पढ्न जाने, स्कुलबाट घर जाने हामी दौडेर। बाटो यही हो है। यसरी फेरि लड्ला म है। के भएछ भन्दाखेरि बाटो दुइटा नि त, दुईतिर जाने, अनि बाटो फरक परेछ। म यताबाट गएँ, उनीहरू यताबाट फर्केछन्। गाइज, भ्यूको त कुरै नगर्नु के, हेर्नु न कस्तो राम्रो राम्रो भ्यू छ। यो बाटोहरू है, अहिले त यस्तो भयो त, अहिले त यतै मोटर बाटोकै बाटो हिँड्नुहुन्छ धेरै जसो सबैजना। हामी चाहिँ यस्तो बाटो हिँडेको, यो यस्तो त थिएन, यहाँ अलि चाक्लो चाक्लो बाटो थियो, मोटर बाटोले गर्दाखेरि पुरेर यस्तो बनायो। हामी आफ्नो बचपन यहीँ बितेको ठाउँ होइन, बचपन के भन्ने, जन्मेदेखि हामी 20 वर्ष, 18-19 वर्ष हुने बेलासम्म यही बाटो तल माथि दायाँ बायाँ होइन, यही ठाउँ हिँड्ने डुल्ने दौडिने, या केही जस्तो लाग्दैन, आँखा बन्द गरेर नि हिँड्न सकिन्छ होला जस्तो फिल हुन्छ। अब त्यस्तो त सकिन्न होला, तर फिल चाहिँ त्यस्तो हुन्छ क्या। माया छुट्टै खालको अट्याचमेन्ट के के यस्तो हुन्छ नि। हामी बजारतिर गएर बसेपछि उहाँ अलिकति के, सरी, यताबाट जान्न, अलिकति ल्याङ्ग्वेजहरू छुट्टै बोलिन्छ नि त, उहाँको ल्याङ्ग्वेज अलिकति, यताको ल्याङ्ग्वेज अलिकति गरेर मिक्स म्याक्स बनेको हुन्छ नि। तर जब हामी पहाड आउनको लागि उताबाट हिँड्छौँ अनि जहाँबाट ठ्याक्क हाम्रो पहाडको लागि गाडी चढ्छौँ नि, त्यहाँबाट यता आएपछि पुरानै भाइब्स आउँछ क्या फेरि, त्यो पुरानै बोली, त्यो पुरै सबै के पुरानै पुरानै आउँछ के, त्यो आफै अटोमेटिकल्ली आउँछ, त्यस्तो हुन्छ मलाई चाहिँ। What about हजुरहरू? हजुरहरूलाई कस्तो लाग्छ? हेर्नु कत्रो ठुल्ठुलो रुखहरू अनि पुरै मस्त शीतल हावा। हावा। मेरो कपाल खुल्ला हुन्थ्यो भने यहाँ हावाले यस्तो यस्तो गरेर उडाउँथ्यो होला। अनफर्चुनेटली मेरो कपाल खुल्ला छैन, मेरो कपाल खुल्ला राख्ने जस्तो छैन, राम्रो छैन। स्याड। म हिँड्दैछु यो पाण्डाको घरबाट। बाम्बो छ नि त, धेरै बाँसहरू छ, पाण्डा बाँसमा बस्छ होइन र। सो म जे कामको लागि गएँ त्यो पनि भएन। म के अरे छोरी दिन भनेर गएको, उनीहरू अर्कै बाटो आए, म अर्कै बाटो आएँ, त्यस्तो भयो। भैँसी त सबैको घरमा, जो जो घरमा बस्नुहुन्छ त्यो घरमा त भैँसी त छ। ल, अनि हामीले लुगा धोएर अघि धारामा सुकाएको थियौँ। उइ, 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 उइ। अहिले आउँदा लिएर आयो, छोरी घर आइपुगिन् भनेर फोन आयो। अनि निकै कुल भएर यस्तो मङ्किज, म एउटा बाटो गएँ, उनीहरू अर्कै बाटो आएछन्। त्यो हो हाम्रो घर। बुनु त यहीँ छ नि।
के अरे, यसलाई काट्ने हो।
ल हेर्नु गाइज, यो फेरि खत्रै छ नि यो। यो हाम्रो आँसी हो कि, आँसी भन्छ यसलाई।
यसले काट्थ्यौँ हामीले पहिला चक्कुभन्दा पहिला, र अहिले पनि त्यही लाग्छ।
ए राम्रै रहेछ, धन्न रेडै रहेछ। काटेर खान पाउनु नि भाग्यकै कुरा हो। यो पनि रमाइलै हो एउटा, होइन?
हो।
रमाइलो नै हो के।
लामा मुख काट्यो होला के भन्नु।
लामो मुख त काटी हो नि, किन काट्ने हो र त्यसो
ए उका तेर्छा मुख काट्यो
तिमी खुट्टा नगर।
राख्नलाई
राख्ने।
ए
सकिन्छ खाएर।
अनि हाम्रो यहाँ खाजा चाहिँ यस्तो करेन्ट हेर, सपासप खाएको सबजनाले। ऊ हेर यसको मुख हेर हेर खाएको। आमा यिनले खाएकोहरू त के खानुभएको हजुरले? के चौचौ हो? अनि म यो मेरो भाग हो। Good boy.
Hello guys, हेर्न सक्नुहुन्छ हामीलाई भाँडा माझेर यिनीहरूले फोन चलाइरहेछन्। त्यही त स्लेभिजम मजदुरी।
Child labor. घुम्न जानको लागि हामीले छोरी अगाडि हिँडिन्, ऊ अनि छोरा अनि म। अनि हेर नि त्यहाँ दादाको माया, बाबा कति माया हो। घुमायो अरे बहिनीलाई। ल अनि यो रह्यो यहाँनिर फुल कति राम्रो फुलेको छ। अनि हाम्रो घरको सबैभन्दा वरिष्ठ मेहमान होइन, वरिष्ठ वस्तु गाई वस्तुवाला वस्तु के, किनकि उहाँले दुध दिन पनि उहाँलाई मुस्किल छ, रोजी रोजी खाजा खानुपर्छ, ए खानेकुरा सुहाएर यहाँ बबिला अबि। अनि यहाँ हामीसँग काफल पाकेको छ कि छैन भनेर म चेक गर्दै सुगरी पाकेकै छैन रहेछ।
पाके छैन।
काफल त छ तर पाकेको
चितवनको हामीले वहाँ भ्याइसक्यौँ हरेक बोट।
चितवन कोनले भ्याइसक्यो र यहाँ पाक्दैछ। यो हाम्रो गोठ हो, त्यो उताको हाम्रो घर हो। हामी चाहिँ घरको माथि माथिबाट बिस्तारै जान लाग्छौँ। ल हिँड, उतै हो। होइन होइन, यता होइन, उता हो। त्यस्तो एक्लै एक्लै नजाऊ न, अनि हेर्नु। पारी त्यो नजिकको त्यो एउटा गाउँ। अनि यस्तो छ भ्यू। यो त सेम हो, तलबाट देखिने र माथिबाट देखिने। छोरो पहिलोचोटि बागलुङ आएको हजुरलाई कस्तो लागिरह?
एकदम रमाइलो
रमाइलो एकदम। अनेस्ट भन्नु नि फेरि।
रमाइलो लाग्यो साँच्चीकै।
हो, ओके।
अँ
बिदामा बागलुङ किन आयौँ ला भन्ने त भएन नि।
अह
ओके, that's good. त्यति भएपछि म पनि खुसी। किन
हामी यहीँबाट यसरी जानु मिल्थ्यो नि, यस्तो यत्तिकै फुटफुटको
हामी यहीँबाट पनि जानु मिल्छ, तर यताबाट घुमेर जाने भनेर अब एक्लै नदौडिनु दादा।
एक्सेलरेट भएको।
अनि यस्तो छ कि यस्तो पुरै रुखहरूले केही यहाँ फल्दैन। त्यहाँ प्याज लाउनु भयो आमाले, त्यस्तो छ है अवस्था है। त्यहाँ रोज फुलेको थियो, कता गयो रोज? रोज फुले है। यहाँ यी दुईटा मङ्किजहरू हिँड्दैछन्। यी के यो एउटा मङ्की, दादा अर्को मङ्की, दुईटा मङ्की। हाम्रो घर चाहिँ त्यता हो। अनि यहाँबाट आएर घरमै जान्छ पानी जानु चाहिँ, तर यहाँनिर माथि धारा छ, अनि त्यही धाराबाट पानी जोडेपछि अनि जान्छ कि। सनसेट हुने बेला हुन लाग्छ हजुर। होइन, हावा मात्रै आएको हो, पानी पर्दैन। उनी चाहिँ हावा लागेपछि पानी पर्न लाग्यो भनेर डराउँछ नि मेरो टुपुरी। My baby girl. हिँड हिँड, तलबाटै हिँड के, दादा त्यहाँ गइसक्नु भयो। ओ हजुर, छोरालाई चाहिँ चौतारी हेर्दाखेरि बोक्सीको घर मुभीको याद आयो अरे छोरालाई। हो त्यस्तो छ गाइज, हेर्नु त यस्तो छ के चौतारी।
एकछिन यहाँ बसौँ भनेर बसेको छोरीले यता मलाई डर लाग्छ, म त स्यालले लान्छ खान्छ भनेर अनि फेरि यतै बसिन्। अनि एकछिन हामी गफ गर्दै गर्दै बस्छौँ, अनि कुनै बेला के के गरौँ न भन्दै गर्छौँ।
अलि माथि टाउको माथि सबैको।
यस्तो त हेर्ने है ल।
धेरै समयपछि भ्लग रेकर्ड गरेको भएर पनि होला, यसपालि भिडियो खिच्ने बेलामा चाहिँ मैले एकदम मिस्टेक गरेछु कि मतलब नाकभन्दा माथि देखेकै छैन कुनै बेला, त्यस्तो भएछ। त्यसलाई मिलाएर हेरिदिनु ल गाइज। ओके, भिडियो हेर्दै गर्दा घरिघरि त्यस्तो भिडियोहरू आउँछ, हजुरहरूले नोटिस गर्नुहुन्छ अफकोर्स। त्यस्तो भएछ कि अनि पछि अहिले एडिट गर्ने बेलामा बल्ल ल यसरी पो खिचेछु भन्ने भयो। अनि हेर्नु न मेरो चप्पल देख्नुभयो कस्तो छ।
म अहिले यहाँ रुखमाथि छु। रुखको हाँगा फेरि यस्तो मजाले फिजारिएको खत्रै छ के, मतलब रुख पनि सजिलै छ, तर म रुखमाथि चढेँ। यो रुखमा हामी कति खेल्थ्यौँ। मेरो साथीहरूको मलाई बहुत याद आयो। छोरो त झरिसक्यो, डर लाग्यो कि छोरोलाई डर लाग्छ अरे। म चाहिँ यस्तो पोजिसनमा छु यहाँ। छोरो
हजुर, मलाई डर लाग्छ कि नगर्नु न।
उहाँलाई डर लाग्छ अरे, झर्नु होला है फेरि, लड्नु होला नि छोराजी तल। हामी एकछिन मलाई यो पुरानो मेमोरी पुरै रिभिजन भयो कि आज रिभाइज गर्नु मन लाग्यो, त्यही भएर नि एकछिन रुखमा नै चढेरै हेर्छु भनेर बसेर हेरेँ मैले। कस्तो हावा पनि चलेको छ हेर्नु न, पातहरू रुखको हल्लिरहेछन्, चलिरहनु, my God. अनि यहाँ सनसेट हुने टाइम छ। अनि त्यस पछाडि म
अब हेर अब हेर।
सबैजनाले हेर्नु है गाइज, हेर्नु। म मेरो गाउँहरू पनि देखाउन लान्छु। अहिले त बल्ल हामी यहाँ एक ठाउँमा मात्रै आएछौँ, अब गाउँ सर घुम्छु। अनि स्ट्रगल गरिरहने रुखमाथि आउन नसकेर स्ट्रगल गर्दै नै हो नि हामी त। अझै यो रुखको त लुक्ने ठाउँ पनि थियो के हो यहाँ तल पछाडि तल लगाइछ।
अय्या,
अब फाइनल्ली म रुखबाट चाँडै झर्छु अनि अर्कै ठाउँमा जान्छु। हस्, भर्खरै मलाई छोरोले एउटा क्वेसन गरे कि पहिला हामी यहाँ खेल्थ्यौँ, यस्तो गर्थ्यौँ भन्नुहुन्छ, अनि अहिले खोइ त यहाँ कोही छैन भन्नु।
कहाँको टेक्नु हुँदो रहेछ यो त?
अब हामी ठुला भएर नि बुढा भएर नि छोराछोरी लिएर आयौँ, अरू यहाँ कोही होइन। अहिलेको बच्चाहरू सबै बाहिरै पढ्ने, अनि अलिअलि बच्चाहरू भए पनि यस्तो यस्तै गर्दै गर्दैनन्। यहाँ यस्तो स्ट्रगल गर्छ नि हिँड्न, अनि कहाँ हुन्छ। हाम आ चिप्लेको चिप्लै प्रत्येक पाइलामा। हजुर।
फेरि हरर भाइ,
यो रुखको नाम के हो थाहा छ र? केसको रुख हो थाहा छ? पिपल त उहाँ तल थियो, त्यो उतापट्टिको पल्लोवाला हो। यो त समी शीतल।
स्वामीको हो।
आउनु मङ्की। शीतल दिने पिपल समी छ भन्ने यो गीत छ नि एउटा, त्यहीवाला समी हो यो। कस्तो स्लिपरी छ है,
आज चाहिँ तिनचोटि सिप्ले किन,
एकदम स्लिपरी छ क्या यहाँ। ल चप्पल पनि त्यस्तै छ। अनि
आज तिनचोटि सिप्ले किन।
हो, हामी घुम्दै घुम्दै छौँ है, गाउँ घुम्दैछौँ। यहाँ कुकुर आयो, कुकुर कुकुर डगी ल हेर यिनीहरू हिँडेका, बिस्तारै हिँड्नु है, लडिन्छ। हाम्रो घर ऊ त्यहाँ तलको हो क्या, त्यो निलो टिन देख्यो नि त्यो तलको, त्यो हाम्रो घर हो। अनि हामी यहाँ आयौँ घुम्दै घुम्दै हिँड्दै हिँड्दै हामी यहीँ मम्मीसँग पछाडि पछाडि डग पनि आइरह। अलिअलि मलाई डर पनि लाग्छ। डगीलाई जान दिउँ न अगाडि। हस् ल आऊ त यता। डगी जा, डगी जा, कति ज्ञानी हो।
अनि हामी जाउँ।
अनि हामी जाऊँ
सिम्बा,
बिस्तार। सिम्बा हो त्यसको नाम।
जे नाम मन पर्यो त्यही।
मैले तिमीलाई एउटा कुरा सुनाउँछु, हाम्रो पहिलाको एउटा कहानी सुनाउँछु। सुनाम सुनाम।
हस्।
के भने के अरे हामी पहिला सानो छँदाखेरि यहाँनिर एउटा घर थियो, ठ्याक्कै यो ठाउँमै घर थियो।
यहाँ
अनि हाम्रो घर भयो त्यहाँ तल होइन, त्यहाँ तल। अनि हाम्रो सुरु सुरुमा फोन आउँदाखेरि के एनटिसीको सिम आउँदाखेरि उनी चाहिँ उनको काम गर्दैछिन् ल। अनि सिम आउँदाखेरि सुरुमा टिप्थेन के घरमा, अनि यहाँको घरमा आएर यहाँ बसेर त्यो एउटा किरिङ हुन्थ्यो कि मोबाइल झुन्डिनेवाला, झुन्डाउनेवाला, अनि त्यही किरिङ यहाँ झुन्डाएर यहाँ राखेपछि अनि नेटवर्क टिप्थ्यो। अनि त्यहीँबाट हामीले फोन गर्थ्यौँ दिदीहरूलाई, टाढा टाढा भएको अरूहरूलाई के। अनि पछि अनि यहाँको घर त भत्काउनु भयो नि, यहाँको घर भत्काउनु भयो, मान्छे बसाइ सरेर जानुभयो।
खै त नि यहाँको घर किन
अनि यो घर चाहिएन, अनि भत्काउनु भयो, अहिले खेतीपाती गर्नुहुन्छ।
हेर्दाखेरि पनि लाग्छ होला यहाँ घर थियो भनेर।
अनि त्यसपछि त्यस्तो थियो सुरुमा, अनि एनटिसीको सिम आउँदा बित्तिकै। अब यो रुख देखेर नि चडम चडम भयो मलाई। उहाँ बाबु बिस्तारै उहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, धुवाँ पुताएको त्यहाँ आगो लागेछन् कि मान्छेहरूले, खै अब इन्टेन्सनल्ली हो कि अनइन्टेन्सनल्ली हो थाहा भएन होइन। अब गाउँघरमा बजारमा नि त्यस्तै कति चितवनमा आगो जलाएर कस्तो गाह्रो हुन्थ्यो पुरै पोहोर पोहोर। अहिले चाहिँ आगो लागेको छैन, लगाएको छैनन् कि लागेको छैन कि खै के हो थाहा छैन। गाउँमा पनि आगो लगाएर यस्तो के आगो लगाएपछि राम्रो घाँस आउँछ भनेर त्यो काट्न छोडिएको छुटेको ठाउँहरूमा पनि आगो बालिदिने के, त्यस्तो गर्ने चलन हुन्छ। त्यसले गर्दा अब त्यसको रिजल्ट के हुन्छ भन्ने कुराको बारेमा अब कतिलाई त ज्ञान पनि हुँदैन, अनि कतिलाई थाहा भए पनि अब ह्या अब राम्रो घाँस आउँछ भनेर अरू कुराहरूको बारेमा इग्नोर गरेर पनि लगाइदिने चलन हुन्छ कि। यता पनि अझै पुरै कति लाग्छ, यता पनि उहाँनिर त्यहाँनिर चाहिँ बलिरहेको रहेछ हौ धुवाँ। त्यो देखेपछि याद आयो कि पोहोर परार चाहिँ चितवनतिर एकदम पुरै जङ्गल आगो लगाएर कस्तो हुन्थ्यो, अहिले चाहिँ लगाएको छैन। क्रिस दादा त्यहाँ जानुभयो कि कुक्कु गर्नुभयो ल, हिँड देख्न जाऊँ हामी। ल अहिले चाहिँ बिरुवाहरूले पालुवा फेर्ने अनि फुल खेल्ने टाइम भएको छ क्या। यता चाहिँ फुल लागेछ है, अहिले सुन्तलाको फुल लागिरहेछ अनि फुलहरू फुलिरहेछ रोज है। अनि त्यस पछाडि हरियो पालुवा पलाइरहेछ, कस्तो राम्रो राम्रो भइरहेको क्या। अहिले ठिकै छ क्या वेदर त, घुम्ने जस्तो छ, त्यस्तो गर्मी पनि छैन, यता जाडो पनि छैन। पानी पऱ्यो भने चाहिँ यतातिर जाडो भइहाल्छ। रमाइलो छ, हामी घुम्दै घुम्दै हिँड्दैछौँ। यता कोही पनि हुनुहुन्न रहेछ। छोरी लडिन, यहाँ बस्ने हो बेबी, एकछिन यहाँ बस्न कति मजा आउँछ, यहाँ बस्ने। काफल पाकेको रहेछ, ल खानु हजुरले।
हजुर खाना कति मिठो छ।
भाइ कस्तो मिठो हो दादा, कता हो दादा टुई टुई तल। दुईटा काफल दिएको, अब चाहियो अरे अरू छ अरे भनेर अर्को रुख ठुलोमा आयो, तर पाकेकै छैनन् के काफल त, यस्तो त खानै नआउनेवाला छ। छोरीले कुरै बुझ्दिनन्, छँदै छैन रहेछ। यस्तै दिन्छु के अरे, अनि के भन्छन्, पाकेकै छैन सानो। पाकेकै रहन्छ, पाक्ने बेलै भएको छैन नि, त्यही भएर होला नि।
पाकेकै छैन।
ए हेर त पुरै काँचो है, यस्तै भयो नि ल्याइदिएँ ल। सुहायो बा, यो बाटोमा हिँड्दा कतिचोटि सुहाइसक्यो यिनलाई। यहीँ छु क्या, यहीँ छु। ऊ त्यहाँ हेर त कति फलेको। होइन लोटाउन्न, हेर त कति धेरै फलेको। के बाटो है, के बाटो है, देखिने हो र? लडिन्छ पख, मम्माले बोक्छु यहाँ त। हस् कसरी हिँड्छौ त नि, म तल जान्छु अनि बोलाउँछु है त तिमीलाई। हस्। ओ बा कहाँबाट टेकेको? ओ लड्क्यो के? ओ लड्क्यो लड्क्यो लड्क्यो। बा अझ एउटा औँला समाएर आउने हिम्मत गर्ने के भनेर नमानेपछि के हुन्छ र? अब यस्तो गरेर भिडियो बनाएपछि के हुन्छ?
रिस्की छ है, रिस्की रिस्की मम्मालाई पनि। आमामामामामामा डेन्जर छोरी त ल। ओहो जम्पी ल।
खै दादा,
खै खै हेर कति ठुलो छ खेत होइन बारी।
कति दादा
तल जानुभयो कि क्रिस दादा? गाइज हेर्नु त मैले यहाँ के देखेँ धारामा भन्दा यस्तो सिस्नुको पात र यो ढुङ्गा यहाँ धारामा यस्तो किन हुन सक्छ, यो कसले थाहा पाउन सक्छ भन्दाखेरि जसको घरमा सानो बच्चा छ त्यसैले।
छुम एकचोटि
छौ छौ छौ
दुख्छ होला। पानीमा चोपेर।
बिजिहाल्छ नि त्यहाँ बहिनीले धेरै चलाइन् भनेर अनि यस्तो आइडिया लाउनु भएको।
ए टच गरम
ल हेर यहाँ हेर त तिम्रो खुट्टा कति फोहोर भन्ने थाहा भयो यहाँ भिडियोमा।
मेरो त छ अनि यत्रो माटो माटो हिँडेको त अनि।
मुनुपाटीले पानी खाएका हेर त यहाँ कति राम्ररी सबै सेतै सेता।
ए कता कता कता
मम्मा बुबु खान खोजे है मुनुपाटीले, तर मम्माले दिएन।
हान्दैन कि पानी खाँदै। तिमी कहिले जाने? तिमी कहिले जाने?
तिमी कहिले जाने हौ अरे दिदीले भन त, तिमी
भोलि पर्सि जाने। भोलि पर्सि
कहिले जाने अरे, कहिले जाने हो रे? हजुरहरूलाई थाहा छ खरको छाना भनेको के हो? यही हो, यही खरको छाना। ओए यो खरले छाएको कटेरी, खर काटेर। बाबु माथिबाट होइन तलबाटै हो।
माथिबाट हो।
होइन माथिबाट त हामी लडिन्छ अब, माथिबाट त अब रात पर्न लाग्यो, अब के के आउँछन्। घाममै निस्केको हामी, घाम अस्ताइसक्यो, घाम छँदै निस्केको हामी है। अब चिसो चिसो हुन्छ। बाबु उताबाट होइन है, यताबाट आऊ, यताबाट आऊ। ल टुडे is another day. अनि हामी गइरहेछौँ पारी। पारी मतलब पर, पर मतलब हामी पहिला हाम्रो बसाइ पनि उतै परै थियो के। हाम्रो हजुरबुवा एकजना मात्रै सरेर यतातिर आउनुभएको के, अरू सबैजना उतै हुनुहुन्छ। हाम्रो हजुरबुवाहरू, अरू हजुरबुवाहरू चाहिँ उतै हुनुहुन्छ, तर हाम्रो हजुरबुवा मात्रै चाहिँ त्यहाँबाट सरेर यता आउनुभएको। अनि त्यही भएर हामी चाहिँ यता दाजुभाइ यहाँनिर चाहिँ अङ्कलहरू र हामी मात्रै हो कि, अरू सबै उता हुनुहुन्छ। अहिले चाहिँ अरू पनि अब सबैजना बाहिर बाहिर गइसक्नुभयो यहाँभन्दा, यहाँबाट कोही तराई, कोही पहाड, कोही विदेश, कोही इन्डिया, त्यस्तै त्यस्तै छ सिचुएसन। अब हामी जाँदैछौँ, let's go guys, आउनु हजुरहरू पनि सँगै घुमौँ हाम्रो गाउँ फेरि पनि। हेर्नु हामी पारी हो, त्यो देखेको त्यो घरहरूमा जाने हो कि। अनि यहाँ हेर्नु त सबै बारीमा यो सानो सानो हेर्नु त, यो ल हेर्नु त्यहाँ के सबै हो सुन्तला, सुन्तला खेती भइरहेछ कि यहाँ हो कि। पहिला पहिला खेती नै हुन्थ्यो, अनि अहिले चाहिँ अब खेती गर्ने मान्छे जति बजार पसेपछि अनि यहाँ कसरी खेती हुन्छ, अब यहाँ सुन्तला खेती हुन्छ होइन रामा? औ हाम्री आमा हो, टुइक टुइक।
म थाक्रो ल्याउन आँटेको क्या।
यिनी चाहिँ हाम्री सुपुत्री, अनि यिनी चाहिँ सङ्गीता शर्मा, यिनी चाहिँ म।
उता दादा होइन?
ओ त्यो दादा हो, दादा अघि पुगिसक्नु भयो। हेरिस्यो ल हेरिस्यो गाइज, लसुन यहाँ कति राम्रो लसुन। यो प्याज, प्याजको नाम छप्पी प्याज हो के अरे। हामीले त एकदम धेरै एकै ठाउँमा फल्ने भएर हो कि खै किन हो, त्यही छप्पी भन्ने नाम थियो। अनि हामी त्यही भन्थ्यौँ, किन आमा छप्पी भन्ने नाम भएको।
खै किन है थाहा भएन त हुन यस्तालाई थप्पी भन्छन्, उसलाई अर्कालाई के।
हेलो हेलो हेलो, यसको घर त खतरा छ त, तल यस्तो अनि यस्तो।
के
खै मम्मी?
अलोन
यही हो मम्मी, यसको बेबी नै छैन। हेर्नु गाइस, हेर्नु के यस्तो छ है हाम्रो पुर्ख्यौली घर भएको ठाउँ।
अर्को मम्मी छैन।
त्यसको मम्मी खै कहाँ पो गयो?
त्यसको मम्मी त पेटमा होला।
यसको मम्मी, त्यसको मम्मी होइन, त्यसको त मम्मी छैन, त्यसको त मरिसक्यो के।
त्यसको मम्मी थियो, मरिसक्यो, मारिसक्यो, मारिसक्यो।
हेर यता चाहिँ रमाइलो हो कि तर छोरा हाम्रो उता चाहिँ कस्तो एक्लै जस्तो छ नि। यता हेर न कस्तो रमाइलो लागेन तिमीलाई?
लाग्यो।
यस्तो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ मैले देखाउँछु भनेर हजुरहरूलाई बनाए पनि छु होइन, देखाउने मेरो गाउँ सबै भन्ने मेरो इन्टेन्सन पनि हो, तर त्यहाँ गएर त्यहाँ कुरा गर्दाखेरि अनि गर्दा गर्दै त्यही माहौलमा बिर्सिँदो रहेछ के भिडियो क्लिक गर्नु पनि। अनि धन्य यति एउटा चाहिँ गराएर रहेछु। अझै अरू भ्यूहरू पनि थियो कि त्यही गाउँको, त्यो चाहिँ छुट्यो, सरी लगाएँ।
गाइज यो हाम्रो बारी हो, त्यो हाम्रो बारी हो। यो चाहिँ अङ्कलहरूको हो, अर्को हजुरबाको छोरा। अनि यो होइन हाम्रो, यो पनि फेरि हाम्रो बारी हो। अनि यहाँ माथि पनि हाम्रो बारी हो। यहाँ माथि छोराछोरीका जन्तुहरू। हेलो त्यताबाट हाम। हस्, अब त्यो घर चाहिँ एउटा अर्को अङ्कलको हो, उहाँ खाली। हजुर हाम्रो घर चाहिँ यहाँनिर थियो अरे के पहिला पुर्खा हजुरबाको घर चाहिँ। अनि यो पनि हाम्रै बारी हो, हाम्रै बारी बाटो भयो, हाम्रो बारीबाट बाटो। हामी अब हिँड्यौँ। भाग्यो। ल हेर यहाँ त यस्तो खतरनाक काम भइरह, नाति र हजुरआमाले बाँस बोकेर हिँड्नु भएको छ। वाउ, हामी आमा छोरी चाहिँ हिँड्दैछौँ पछि पछि। ऊ ऊ ऊ ऊ ऊ ऊ आमा म बोक्छु भनेर कसिएर छोराले।
Ba.
Wow Wow, good job.
Wow. Good, good.
अब अहिले वेदरले के भनिरह भने यहीँनिर घाम लागेछन्, ऊ त्यहीँनिर बादलले गर्दाखेरि घाम लागे छैनन्, उता पारी पनि ठाउँ ठाउँमा घाम लागेछ, कतै कतै बादल, कतै पानी परेछ। यहाँ अङ्कलले घाँस काट्दै हुनुहुन्छ अनि यहाँ घाँस काटेको देखाम भन्नुभयो, मैले घाँस काटेको देखाम भनेर देखाएको। अँ बर्खा लाग्यो, घाँस पलाएर झ्याम्मै घाँस काट्ने भइहाल्यो होइन। ल ठिक छ। हेर कस्तो भयो वेदर त, उहाँ हावा चलेर अलिअलि पानीको थोपा पनि आहा, हावा आहा, झन् कस्तो रमाइलो भयो।
पानी पर्यो।
हजुर वाह, हजुर के भयो र हावा चलेर कति डराउँछौ? ओ अब आएर जनताहरूले यहाँ खुट्टा धुँदैछन्, उनी पनि म पनि धुन्छु न दादा गर्दैछन्। अनि अब म पनि धुन्छु। वेदर यस्तो छ कि अनप्रेडिक्टेबल होइन, प्रेडिक्ट गर्नै नसकिने। जान्ने कि म अघि भर्खरै यहाँ घाम लागेको थियो अनि गर्मी थियो, अहिले पानी परेको जाडो भयो। छोरीको ड्रेसअप देखेर थाहा हुन्छ यस्तो जाडो भयो। उनीहरू त चिल पारामा छन्, हामीलाई त जाडो भयो। आ छु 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 छु, आ छु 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 छु, जाडो भयो है है है, आइ आइ, हामी त ढल्यौँ ढल्यौँ। अहिले भएन। यो हेल्परले फेरि हैरान पारे मलाई। के खै खोइ खोइ बाबु, ओए धेरै हुन्छ बेसार, म यति धेरै बेसार राखेर के गर्नु? हामी आमा छोरी भएर के पकाउँदैछौँ?
दादु।
डाडु पकाउँदै हो कि तरकारी?
तरकारी।
अब पोल्नेलाई छोरीले चलाउने छुट्टै, मम्माले चलाउने छुट्टै भाँडो हो यहाँ।
मैले यसले चलाउने, हजुरले त्यसले चलाउने।
हाम्रो गाउँको 2 दिनको बसाइ चाहिँ यहीँ सकियो। मैले 2 दिन बस्दाखेरि जे होस् 2 दिनकै भिडियो बनाएँ, कहिले कता गयौँ कहिले कता गयौँ त्यो सबै रेकर्ड गरेर हजुरहरूलाई देखाउने मेरो चाहना थियो, त्यो पनि मैले पुरा गरेँ।
र जसले पनि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई thank you so much. र भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। Thank you, bye bye.